Kumar Jaiswal, your computer instructor. So last time हामीले सेसन 5 कभर गरेको, सरी सेसन 4 कभर गरेको थियौँ र आज हामी सेसन 5 कभर गर्छौँ। सो सेसन 4 मा हामीले बेसिक टु एडभान्स कम्प्युटर स्किलको different type of software and एप्लिकेसन्सहरूको बारेमा थाहा पाएको थियौँ र त्यहाँ हामी हेऱ्यौँ कति डिफ्रेन्ट टाइप्स अफ सफ्टवेयरहरू हुन्छ भनेर होइन। सो यसमा हामीले एडिसनल सफ्टवेयरहरूको बारेमा पनि थाहा पायो। सो हाम्रो दुईवटा टाइपको सफ्टवेयरहरू हुन्छ, कुन कुन हुन्छ तिमीहरू भन्छौ आफूले?
एउटा हुन्छ सिस्टम सफ्टवेयर अनि एउटा हुन्छ Application software.
System software operating.
So हाम्रो दुईवटा टाइपको सफ्टवेयर हुन्छ, एउटा चाहिँ हाम्रो सिस्टम सफ्टवेयर अनि एउटा चाहिँ एप्लिकेसन सफ्टवेयर। अनि एप्लिकेसन सफ्टवेयरमा पनि हाम्रो थ्री टाइपको सफ्टवेयरहरू हुन्छ, मोबाइल एप्लिकेसन, डेस्कटप एप्लिकेसन अनि वेब एप्लिकेसन। सो जो जति पनि एप्लिकेसनहरू छ यो हामीले अगाडि नै किन हेऱ्यौँ, किनकि पछि गएर हामीले डिफ्रेन्ट एप्लिकेसनहरूसँग डिल गर्नुपर्ने हुन्छ र त्यस पछाडि डिफ्रेन्ट टाइप अफ एडिटरहरू युज गर्नुपर्ने हुन्छ र त्यो सबै डिफ्रेन्ट एडिटरहरू कुन कुन एप्लिकेसनको हेल्पले ओपन हुन्छ होइन, त्यो सबै कुराहरू पछि गएर हाम्रो लागि इजी होस् भनेर हामीले अगाडि नै यो सबै कुराहरू पढिसक्यो, राइट। सो आजको सेसन अलिकति बढी इम्पोर्टेन्ट हुनेछ, किनकि जुन पनि हाम्रो डिफ्रेन्ट टाइप अफ फाइल्सहरूसँग हामी डिल गर्छौँ अगाडि, त्यसको एक्सटेन्सन जेनरली कस्तो टाइपको हुन्छ होइन, कुन टाइपको एक्सटेन्सन हुन्छ र कुन टाइपको एक्सटेन्सन हेरेर हामीले थाहा पाउन सक्छौँ कि यो कुन टाइपको फाइल हो भनेर। र त्यस पछाडि त्यसलाई convert one type of file एक्सटेन्सनलाई अर्को डिफ्रेन्ट टाइप अफ एक्सटेन्सनमा कसरी कन्भर्ट गर्ने त्यो कुराहरू पनि हेर्छौँ। र त्यस पछाडि त्यो फाइलको साइजलाई ह्यान्डलिङ गर्ने, मतलब साइज बढाउने, साइज घटाउने, त्यो सबै कुराहरू यो सेसनमा हामीले कभर गर्छौँ, ठिक छ। सो सबभन्दा पहिला फाइल एक्सटेन्सन भनेको के हो? फाइल एक्सटेन्सन भनेको के हो? सो फाइल एक्सटेन्सन जेनरली यो एउटा सफिक्स हो जुन at the end of file name generally लाग्छ होइन। सो तपाईँहरूले डिफ्रेन्ट टाइप अफ फाइलसँग डिल गर्नुभयो होला अहिलेसम्म, जसरी कि तपाईँको सरहरूले पिडिएफ पठाउनुहुन्छ, राइट, नोट्सहरू as a form of notes. So त्यसको एक्सटेन्सन जेनरली के तपाईँले हेर्नु भएको छ? यसमा त मैले हालेको छैन, तर जेनरली के हेर्नुहुन्छ त्यसको एक्सटेन्सन? मोबाइलमा एकचोटि चेक गरेर हेर्नुहोस्, त्यसमा एक्सटेन्सन के देखाइरहेछ जेनरली।
DOCX।
Okay, अनि कुनै कुनै सरले पिडिएफ पनि पठाउनुहुन्छ नि, सो त्यसको के हुन्छ, डट पिडिएफ, राइट।
हो।
सो यो जुन डट पछाडिको जुन छ यसलाई के भन्छ हामीले?
हो।
एक्सटेन्सन।
सो यसलाई भन्छौँ हामी एक्सटेन्सन, ठिक छ। सो जेनरली तपाईँहरूले यो डट जेपिजी पनि फोटोजहरूमा हेर्नुभयो होला या पिएनजी भनेर, ठिक छ। सो योलाई हामीले जेनरली पछाडिको जुन फाइल यो जुन छ यो यसलाई अगाडिको लाइक पार्टले के भन्छ हामीले? अगाडिको पार्टले के भन्छ? यो अगाडिको जुन छ रिपोर्ट लेखेको छ, डाटा लेखेको छ, यसलाई के भन्छ? एनिवन?
फाइल।
यो फाइल Name भयो नि, यो फाइलको नाम भयो, ठिक छ।
File name.
यो मैले जुन भनिरहेको छु यहाँ suffix at the end of के फाइल नेम, राइट। सो यो एट the end कसको छ त?
फाइल।
File name, right. So यो फाइल नेम भयो र यो जुन छ पछाडि डट पछाडि यो के हो त? एक्सटेन्सन हो, ठिक छ।
एक्सटेन्सन।
सो फाइल र फाइल एक्सटेन्सनको बारेमा तपाईँहरूले क्लियर भयो है। सो जेनरली हाम्रो डिफ्रेन्ट फाइल्सहरू हुन्छ र डिफ्रेन्ट एक्सटेन्सनहरू हुन्छ। फर्स्ट हाम्रो डकुमेन्ट फाइल्स, जेनरली यो डकुमेन्ट फाइल्सहरू तपाईँको डट डिओसिएक्स या त डिओसी भनेर हुन्छ, ठिक छ। सो यो जुन पुरानो हाम्रो वर्ड डकुमेन्टहरू हुन्थ्यो माइक्रोसफ्टको, जुन अहिले मैले खोलेको छु, राइट, यो पनि हाम्रो माइक्रोसफ्टको वर्ड एप्लिकेसन हो, जसमा चाहिँ हामीले कुनै पनि डकुमेन्ट सेभ गर्यो भने यो डिओसिएक्स भएर सेभ हुन्छ, न कि डिओसी भनेर। यो पहिलाको एप्लिकेसन, पहिलाको डिफ्रेन्ट वर्ड फाइल भर्जनमा जेनरली यो डिओसिएक्स भएर सेभ हुन्थ्यो, तर यो एडिसनल अहिले अपडेटेड फर्ममा हाम्रो डट डिओसिएक्स सेभ हुन्छ, ठिक छ। तर दुवै चाहिँ सपोर्ट गर्छ है वर्डमा। सो एउटा इक्जाम्पल लिनु पर्यो भने म यो फाइल टाइपलाई सेभ गर्छु, ठिक छ। यसलाई फाइललाई म के गर्छु त सेभ एज गर्छु दिस पिसीमा, र त्यस पछाडि म डेस्कटपमा गएर यसलाई सेभ गर्छु सेसन 5। अनि त्यस पछाडि यो वर्ड डकुमेन्ट भनेर सेभ गर्ने अप्सन दिइरहेछ। यो वर्ड डकुमेन्ट जेनरली यो बाई डिफल्ट यो वर्डको आफैले लिइरहेछ। यो वर्ड अहिले जुन लेटेस्टवाला छ यसलाई म सेभ गर्छु र त्यस पछाडि तपाईँले फाइल एक्सटेन्सन देखाउँछु, यसको फाइल एक्सटेन्सन के बनेर आएको छ, ठिक छ। यो सेसन 5 यहाँ सेभ भएको छ। मैले यहाँ राइट क्लिक गरेँ र त्यस पछाडि सो मोर अप्सनमा गएँ र त्यस पछाडि यहाँ प्रोपर्टिजमा गएँ। सो यहाँ गए पछाडि तपाईँहरूलाई फाइलको एक्सटेन्सन जेनरली यहाँ DOCX भनेर देखाइरहेछ, राइट। सो यो चाहिँ लेटेस्ट हाम्रो वर्ड एप्लिकेसन हो, त्यही भएर यो देखाइरहेछ, ठिक छ, माइक्रोसफ्टको वर्ड डकुमेन्ट।
हो।
सो यो सेभ गर्दाखेरि DOCX आइरहेछ। पुरानो हुन्थ्यो भने के आउँथ्यो त, DOC भनेर आउँथ्यो, ठिक छ, यो ओल्ड भर्जनमा आउँथ्यो जेनरली। यो अपडेट हुँदै हुँदै गएर अब यो DOCX। तर म यसलाई अब यो फाइल एक्सटेन्सन इन केस म चेन्ज गर्छु, ठिक छ, टाइप अफ फाइल पछि गएर म DOC मात्र राख्छु भने त्यस पछाडि यो फाइल ओपन हुन्छ कि हुँदैन? DOC मैले वर्डमा चाहन्छु ओपन गर्नको लागि, ओपन हुन्छ कि हुँदैन? ओपन हुन्छ है। सो कुनै पनि टाइपको एक्सटेन्सन यो भयो भने वर्ड डकुमेन्टमा हाम्रो ओपन हुन्छ। सो यो मल्टिपल डकुमेन्टको फाइल एक्सटेन्सनहरू छ, मल्टिपल फाइलहरूको एक्सटेन्सन, तर काम लाग्ने चाहिँ हाम्रो कुन कुन छ त, एउटा .pdf, एउटा DOC र DOCX, ठिक छ, एउटा TXT, ठिक छ। सो यो तिनवटा चाहिँ हाम्रो जेनरली काम लाग्ने फाइल्सहरू छ, जुनमा चाहिँ हामीले जेनरली यो लेभल 12सम्म डिल गर्छौँ। बाँकी अहिले हामी डिल गर्दैनौँ, तर यो पनि different type of file extension हो, नलेजको लागि तपाईँहरूले पढ्दा हुन्छ, ठिक छ। तर यो पालि म मात्र कभर गर्छु जुन चाहिँ हाम्रो इम्पोर्टेन्ट छ। हामी एडभान्स जुन कम्प्युटर क्लासेसहरू गर्छौँ त्योमा चाहिँ हामी यो सबैको बारेमा हेर्छौँ, यसको युजहरू कहाँ कहाँ हुन्छ भनेर, ठिक छ। सो यो डकुमेन्ट टाइपको एक्सटेन्सन भयो। सो यो .pdf पनि तपाईँहरूलाई यहाँ सेभ गर्नुहुन्छ भने यहाँ फाइल सेभ गर्दाखेरि तपाईँले यसको एक्सटेन्सन चेन्ज पनि गर्न सक्नुहुन्छ। सो यहाँ मैले सेभ गर्नको लागि फेरि डेस्कटपमा गएँ। डेस्कटपमा म अहिले गर्छु टेस्ट भनेर म यहाँ सेभ गरिरहेको छु। यहाँ हेर्नुहुन्छ भने PDF भनेर सेभ भइरहेछ, ठिक छ। सो म PDF click गरेँ अनि सेभ गरिरहेको छु यसलाई, ठिक छ। सो यो डकुमेन्ट टाइपलाई मैले फाइल PDF save गरेँ। सो अलिकति टाइम लगाउँछ किनकि हामीले डिल गरेको वर्ड डकुमेन्टसँग छ, जुन चाहिँ जेनरली कम्प्याटेबल केसँग, कुन एक्सटेन्सनसँग छ त, कुन एक्सटेन्सनसँग छ, .doc सँग छ। तर मैले यसलाई कन्भर्ट केमा गरेँ, PDF। So जति छिटो सेभ गर्न यो सेम टाइपको फाइललाई लगाउँछ, त्योभन्दा बढी टाइम के को टाइपको लगाउँछ त, अरू डिफ्रेन्ट PDF या अरू डिफ्रेन्ट टाइप अफ एक्सटेन्सनलाई। सो अलिकति टाइम लियो, लोडिङ लियो अनि गएर सेभ गर्यो, ठिक छ। अब यो मैले सेभ गर्दाखेरि यसको जुन आइकन हुन्छ, यो आइकन भन्छ यसलाई, ठिक छ। यो PDF को आइकन हेर्दै हुनुहुन्छ, यो PDF को साइनबाट देखाइरहेछ, राइट। यो र यो सेसन 5 भनेर यो वर्ड देखाइरहेछ।
हो।
सो यो एक्सटेन्सन जसरी बदलिन्छौँ हामीहरू नि, त्यसरी के हुन जान्छ त, यो यसको आइकन पनि चेन्ज हुन्छ, ठिक छ। यो मैले फर्स्ट सेसनमा बताएको थिएँ यिनीहरूलाई के भन्छ भनेर, राइट। सो यो आइकन हेर्नुहुन्छ नि चेन्ज हुन्छ। म यसको एक्सटेन्सन म चेन्ज गर्न गइरहेको छु। चेन्ज गर्नको लागि के गर्नुपर्छ त, सबभन्दा पहिला म यसलाई क्लोज गर्छु। ओके, म यसलाई क्लोज गर्छु, सेभ गरेँ यसलाई। अनि त्यस पछाडि म यो राइट क्लिक गरेर मोर अप्सनमा जान्छु अनि मोर अप्सनमा गएर रिनेम गर्छु, ठिक छ। अब रिनेम गर्नलाई राइट क्लिक गरेर अप्सनमा अनि त्यस पछाडि म रिनेम गरिरहेको छु यसरी, ठिक छ। अब म सेसन .pdf गरिदिन्छु यसलाई, ठिक छ, .pdf, अनि म इन्टर गर्छु। अब यो यसमा हेर्नुहुन्छ भने यो अहिले पनि हाम्रो PDF बनेन, ठिक छ। अब यसलाई म क्लिक गर्छु भने यो PDF फाइलमा ओपन भइरहेछ नि, यसैमा ओपन भइरहेछ, यो एज अ वर्डै ओपन भइरहेछ। सो यस्तो किन भएको होला? मैले .pdf गरेँ, तर यो अहिले भनौँ यहाँ यो जुन मैले लेबल नेमिङ गरेँ यसमा एक्सटेन्सन कुन हो यसमा, तर फाइल नेम कुन हो मलाई यो बताउनु। एक्सटेन्सन कुन हो र फाइल नेम कुन हो?
Extension .pdf, file name session -5.
नै यो सबै फाइल नेमै हो, ठिक छ। यो फाइल नेम किन हो, किनकि यो कन्भर्ट नै भएन के, यो अहिले रिनेम जुन गर्यो नि हामीले, यो फाइल नेम यसरी बनेर आएको छ क्या, session.pdf पनि यसलाई नेमै लिएको छ। अब यसलाई क्रस चेक गर्नको लागि के गर्न सकिन्छ, अब राइट क्लिक गरेँ, सो अप्सन गरेँ। अब म यो गेस गर्नु, म प्रोपर्टिजमा जान्छु भने के नाम देखाउँछ त्यसमा, session.pdf.pdf दुईचोटि देखाउँछ है, सरी .docx देखाउँछ। सो अहिले पनि यहाँ के देखाइरहेछ त, नेम यति देखाइरहेछ, त्यस पछाडि पनि के छ त डोक्स छ एक्सटेन्सन। सो एक्सटेन्सन हाम्रो चेन्ज अहिले पनि भएको छैन है। सो यो एक्सटेन्सन चेन्ज गर्नको लागि यहाँबाट चेन्ज डाइरेक्ट गर्न मिलेको छैन। सो यो एक्सटेन्सन चेन्ज गर्नको लागि हामीले के गर्नुपर्छ त, कुनै डिफ्रेन्ट टुल्सहरूको युज गर्नुपर्छ, त्यस पछाडि मात्र यो चेन्ज गर्न सक्छौँ। या त हामीले जसरी यो फाइललाई सेभ गर्यो होइन, फाइललाई सेभ एज गर्यो, सेभ एज गरेर त्यस पछाडि यहाँ सेभ गर्ने बेला जतिखेर यो टाइप हामी चेन्ज गर्छौँ नि त्यतिखेर मात्र यो बदलिन्छ है। सो मात्र कसैले डाइरेक्ट यहाँ पिडिएफ गर्यो भने चेन्ज हुँदैन, बुझ्यो? सो यो जति पनि छ अहिले के हो, यो त फाइल नेम हो है। सो कन्फ्युज नहुने, कहिलेकाहीँ कसैले यसरी रिनेम गरेर पठाएको छ भने यो पिडिएफ हो भनेर नबुझ्ने। अब यसलाई अनलाइन हामीले जेनरली अब अलिकति हामी प्र्याक्टिकल गर्छौँ है, बढी थ्योरी हामी अलिकति कभर गर्दैन, आज अलिक प्र्याक्टिकल कभर गर्छौँ। सो यहाँ हेर्नुहुन्छ भने हाम्रो यो सबभन्दा बढी युज हुने ilovepdf.com है, यो लिङ्क म पठाइदिन्छु तपाईँहरूलाई। सबभन्दा बढी युज हुन जुन पनि टाइपको डकुमेन्टलाई एक डिफ्रेन्ट फाइल टाइपबाट डिफ्रेन्ट अर्को डिफ्रेन्ट फाइल टाइपमा हामीले कन्भर्ट गर्नु पर्यो भने सबभन्दा बढी युज हुने जुन टुल्सहरू छ यो यही हो, ठिक छ। यो म लिङ्क पठाइदिन्छु तपाईँहरूलाई, यसैमा डकुमेन्टमा हालिदिएँ। सेकेन्डमा कुन हो त, smallpdf.com, यो तपाईँको इम्पोर्टेन्ट, यो लाइफ टाइमसँग काम लाग्ने हो। यसमा यिनीहरू पनि एडभान्स हुँदै गइरहेछ, यसमा पनि धेरै कुराहरू मोडिफाई भइरहेछ। सो यो चाहिँ युज हुने सबभन्दा बढी हो। सो म यसलाई अब वर्डलाई म पिडिएफमा कन्भर्ट गरेँ भने यहाँ हेर्नुहुन्छ तपाईँको मल्टिपल पिडिएफ टु वर्ड भनेको छ, तर मलाई वर्ड टु पिडिएफ गर्नु छ भने यहाँ देखिरहेछ word to PDF.
Yes sir.
So म यहाँ क्लिक गर्छु, राइट।
Yes, sir.
so यहाँ Click गर्छु, अब सिलेक्ट के गर्छु, Word file. So select Word file गरेँ, त्यस पछाडि म डेस्कटपमा गएँ र डेस्कटपमा यो मेरो छ, राइट, यो मेरो वर्ड डकुमेन्ट छ, यसलाई मलाई पिडिएफमा गराउनु छ, म ओपन गरेँ, ठिक छ। अब त्यस पछाडि कन्भर्ट पिडिएफ यहाँ देखिरहेछ, राइट।
Yes sir. So यो माथि म क्लिक गरेँ, अब यो कन्भर्ट गरिरहेछ है, यहाँ कन्भर्ट गरिरहेछ। सो हामीसँग मोबाइल छ भने मोबाइलबाट हामीले मजाले यहाँबाट गर्न सक्छौँ, राइट। हामीलाई त्यो रिनेम गरेर त्यस्तो झमेलामा पर्नु छैन होइन। यहाँ हेर्छौँ भने फाइल सेभ भएर आयो, ठिक छ। अब यहाँ फाइल के नामले सेभ भयो त, session.5.pdf.pdf भनेर सेभ भयो, राइट। सो यो डाउनलोड भएर हाम्रो आला, हामी त्यसलाई ओपन गरेर पनि यहाँबाट हेर्न सक्छौँ। हामी डाउनलोडमा गयो र डाउनलोडमा गइसके पछाडि यहाँ session.pdf अनि यसलाई एक्सटेन्सनलाई हामी चेक गर्नु पर्यो भने के गर्छौँ, right click, show more option, properties. So यहाँ पिडिएफ, यो चाहिँ हाम्रो फाइल नेम भयो, .pdf यसरी बनेर आएको। सो यो चाहिँ बुझ्नुभयो है कसरी कन्भर्ट गर्न सकिन्छ वर्ड टु पिडिएफ। अनि अर्को चाहिँ क्लियर पनि भयो कि हाम्रो यो फाइल नेम जे पनि हामी दिन सक्छौँ, .pdf दिने बित्तिकै यो पिडिएफ हो भनेर यसरी बुझ्न सकिँदैन, किनकि यसको फाइल टाइप चेक गर्नको लागि या त यसको आइकन हेर्ने, यो कुन टाइपको फाइल छ। जेनरली अहिले सिस्टमहरूमा यो जुन टाइपको फाइल छ त्यो टाइपको बनाइहाल्छ यो आइकन होइन। अनि त्यस पछाडि एक्ज्याक्ट एक्सटेन्सन हेर्नु छ भने के गर्ने त, हामी प्रोपर्टिजमा गएर यसको एक्सटेन्सन हेर्न सक्छौँ, ठिक छ। अब यो मेरो यो कुन टाइपको हो, यो कुन टाइपको हो फाइल भन्ने, यो जुन इमेज छ कुन टाइपको हो,
कुन?
PNG .PNG।
कसरी थाहा पायो,
त्यहाँ साइडमा टाइप PNG file लेखेको छ, त्यही गरेको।
राइट। सो यसरी पनि थाहा पाउन सकिन्छ। म यहाँ क्लिक गरेँ, यहाँ पनि देखाइरहेछ टाइप, यो एडोब एक्रोब्याट डकुमेन्ट भनेर भनिरहेछ। यो जेनरली सफ्टवेयर के को लागि युज हुन्छ त, पिडिएफ को लागि, राइट।
.pdf।
सो यसरी पनि हामी हेर्न सक्छौँ, यसरी पनि टाइप कुन टाइपको हो भनेर हामीले थाहा पाउन सक्छौँ, ठिक छ। सो अलिकति हामी पहिला थ्योरी कम्प्लिट गरिहालौँ, अलिक फटाफट हामीले अलि आज प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्छ। सो पहिला टाइप हामीले हेरिहाल्यौँ पिडिएफ डकुमेन्ट टाइप एक्सटेन्सनमा हाम्रो यो पर्छ। सो हामीले जेनरली यो तिनवटा डकुमेन्टमा काम गर्छौँ अगाडि गएर। pdf.txt, यो टिएक्सटी जेनरली हाम्रो केमा आउँछ त, टेक्स्ट फाइल। जेनरली हामी वर्ड
के भन्छ वर्डलाई छोडेर हामी यो नोटप्याडहरू जेनरली तपाईँकोमा पनि नोट भन्ने तपाईँको सिस्टममा होला है। तपाईँको मोबाइलमा कसले कसले नोट युज गर्नको लागि, नोट लेख्नको लागि नोटप्याड या नोटबुकहरू मोबाइलमा एप्लिकेसनमा युज गरेको कतिजनाले गरेको छ?
मैले गरेछु दाइ।
सो त्यसको एक्सटेन्सन के छ एकचोटि चेक गरेर मोबाइलमा मलाई बताउँछौ?
मैले पेन।
सेभ गर्दाखेरि त्यसको फाइल टाइप के हो भनेर त्यसको पनि त्यसमा मोबाइलमा चेक गर्ने तरिका के हुन्छ म भन्छु है। मोबाइलमा चेक गर्ने तरिका या त तपाईँ फाइल जब सेभ गर्नुहुन्छ मोर इन्फर्मेसन भनेर हुन्छ, या त तपाईँको तिनवटा डट यसरी दिएको हुन्छ, त्यो खडावाला डट हुन्छ नि यसरी डट, या त त्यो इमेजमा क्लिक गरेर क्लिक गर्नुहुन्छ भने मोर डिटेल्स भनेर केही देखाइरह होला। सो त्यसमा क्लिक गर्नुहुन्छ भने त्यो इमेजको पुरै डिटेल्स देखाउँछ क्या। सो कुन टाइपको हो। सो यो टेक्स्ट नोटमा पनि सेभ गर्नुहुन्छ भने .txt save भइरह होला, ठिक छ। सो यसलाई सेभ गर्छु म भने कन्ट्रोल यस गरेँ। जेनरली हाम्रो सर्टकट सेभ गर्नको लागि कन्ट्रोल यस हुन्छ है। सो डेस्कटपमा गएँ र यहाँ मैले टेस्ट फाइल मैले गरिरहेको छु। सो यो नर्मल टेक्स्ट फाइल भनेर भनिरहेको छ, ठिक छ। अब यसलाई हामीले डिफ्रेन्ट अर्को फाइल एक्सटेन्सनमा पनि हामीले चेन्ज गर्न सक्छौँ है। सो यो मल्टिपल यहाँ हेरिराख्नु भएको छ, मोर देन 50 प्लस 50 100 प्लस नै छ यो पुरै, ठिक छ। सो यो यति चाहिने कुराहरू हामीसँग छैन, हामीलाई अब जे चाहिने छ टिएक्सटी जेनरली चाहिन्छ। सो नर्मल टेक्स्ट सेभ गरिरहेको छु म। सो नर्मल टेक्स्ट मैले सेभ गरेँ। अब यसको फाइल एक्सटेन्सन मलाई चेक गर्नु पर्यो भने यो टेस्ट फाइल भनेर मैले गरेको छु। सो मोर प्रोपर्टिज अनि त्यसपछि यहाँ हेर्नुहुन्छ भने .txt, ठिक छ। सो यो जेनरली हामी डिल गर्छौँ। सबभन्दा अहिलेसम्म बढी युज गरेको मैले कुन हो त? टिएक्सटी, यही यो नोटप्याड प्लस प्लस एकदमै बढी युज गरेको छु। कतिवटा फाइल खोलेको छ हेर्नु, 294, राइट। यो कति दिनमा खोलेको होला? Can someone guess? यो कति दिनमा यति फाइल खोलेको छ? त्यो सबै कति दिनमा मैले खोलेको होला? मैले बढी युज गरिरहेको छु भने मैले भने, राइट। सो यो बढी भन्नाले यो जेनरली जति पनि खुलेको छ यो एक या दुई हप्ताको बिचमा यति मैले खोलेर राखेको छु। सो डेली एउटा एउटा कुराहरू खुलिरहेको हुन्छ यसमा, हैन। अनि त्यस पछाडि यो यसमा एकदमै एडिट गर्नको लागि, केही नोट बनाउनको लागि एकदमै काम लाग्छ है, एकदमै काम लाग्ने कुरा हो। सो केही पनि नोट बनाउनु पर्छ म यसैमा बनाउँछु। अनि युजर फ्रेन्डली पनि छ, ठिक छ। यसमा धेरै कुराहरू अप्सन छ, सर्च गर्ने अप्सन छ। यो फाइलभित्रमा मेरो कुनै पनि एउटा नोट छ, मलाई थाहा पाउनु छ कि यो नोट कहाँ होला भनेर म तुरन्तै।